गीतहरू उसको चल्दै गयो, हिट हुँदै गयो। अगाडि नितुले उपरते लगाएको गुण सबै बिर्स्यो होइन, नयाँ नयाँ नानीहरू देख्दै जान थाल्यो। अनि नितुलाई कसरी पन्छ्याउने, आफूबाट टाढा, आफूबाट बाहेक कसरी गराउने भन्ने खालको उसको नियत हो खास कुरा। यिनीहरूको रिलेसनसिप 7-8 वर्ष अगाडिदेखिको हो मैले बुझेअनुसार। अनि बाबुलको खास मेन्टालिटी भनेको सुरुमा चाहिँ उसले एकदमै मन पराए जस्तो गर्यो होइन, मन परायो मरिहत्ते गर्यो। अब केटी मान्छेको मनै त हो होइन, कसैले तिमी कति राम्रै भनेपछि लुपुकै हुने जात हो हामी भनेको। अनि नितुले पनि मन पराउन थाले, दुईजनाको एकअर्काप्रति प्रेम सम्बन्ध एकदमै राम्रो थियो।
त्यो मान्छे भुइँ लेभलबाट आएको मान्छे हो, सबैले देखेको मान्छे हो नि त्यो कस्तो खालको मान्छे थियो भनेर होइन। त्यो आज त्यो ठाउँमा पुग्नलाई नितुले कतिजना कलाकार कति होइन सङ्गीतकर्मी सबै चिनेको थियो र उसले हात लियो कि यति युज गर्यो, यसले युज गरेर थ्रो गर्यो क्या आज त्यो पापीले।
उसले बाध्य बनाएको होइन, मारेकै हो कि उसले बाध्य बनाउँछ, मारेको होइन।
त्यसले त्यो अब ऊ मेरो टाँसो लाग्छ अब यो भनेर त्यसले फ्याँक्न खोजेको हो त्यसले होइन। रात दिन सँगै काम गरेर हिँडेर आज त्यो ठाउँमा पुग्यो, त्यो त्यसै पुगेको होइन। त्यो कस्तो इग्नोर गरेर त्यसलाई फालेको मान्छे होइन त्यो। त्यो अडिसनदेखि नै कस्तो भएर आएको मान्छे हो आज। त्यसले मान्छे चिनाउने काम सबै नितुलाई हात लिएर युज गरेर छोडेर त्यो पापीलाई छोड्नु हुँदैन है। त्यो पापीलाई छोड्नु हुँदैन, त्यो पापी छोडिन्छ। त्यसले पैसा तिरेर पैसा खाएर त्यो मान्छेलाई त्यसले पुलिसलाई किन्छ त्यसले, त्यही भएर त्यसलाई छोड्नु हुँदैन। त्यो अपराधले युज गरेरै छाडेको हो क्या। हजुर परेको छ, पर्न परेको छ, जसरी पनि त्यसलाई कोर्ट घराउ गर्नुपर्छ, त्यसलाई जेल खोज्नै पर्छ। यो घटना थाहा भएको त मैले थाहा पाएको त त्यही हुने बित्तिकै नै हो। दिउँसो बिहानी पख त्यो भएको थियो, 1-2 घन्टामा थाहा भयो।
त्यहाँ पुगिसकेपछिको अवस्था के
हामी पुग्न पाएनौँ, हामीले हस्पिटलमा गएर देख्न नपाउने भएर हामी हेर्नै गएनौँ कि उसको अवस्था एकदमै डेन्जर थियो, त्यो हेर्न जाने कुरो भएन नि त हस्पिटलमा।
सुन्नुभयो? के कस्तो रहेछ त्यो डेड बडी कस्तो रहेछ?
सोधियो, सबै जलिसकेको नि, धेरै जलेको थियो। तपाईँहरू न्युज यो सञ्चारकर्मीहरूले न्याय दिनुपर्छ, यतिकोले आउनु भयो भने तपाईँहरू होइन, त्यो चाहिँ हुनुपर्छ।
तपाईँ नितुको एकदमै पुरानो साथी, अझै भन्नुपर्दा पार्लरमा पनि सँगै काम गर्नुभएको जस्तो लाग्छ मलाई होइन। आज नितु यो संसारमा हुनुहुन्न र आज सबैले फरक फरक भनिरहनु भएको छ। तपाईँ त धेरै समय सँगै बसेको साथी भएको नाताले धेरै कुरा त सेयर भएको थियो होला। के हो घटना अलिकति भनिदिनुहोस् न।
यिनीहरूको रिलेसनसिप 7-8 वर्ष अगाडिदेखिको हो मैले बुझेअनुसार। अनि बाबुलको खास मेन्टालिटी भनेको सुरुमा चाहिँ उसले एकदमै मन पराए जस्तो गर्यो होइन, मन परायो मरिहत्ते गर्यो। अब केटी मान्छेको मनै त हो होइन, कसैले तिमी कति राम्रै भनेपछि लुपुकै हुने जात हो हामी भनेको। अनि नितुले पनि मन पराउन थाले, दुईजनाको एकअर्काप्रति प्रेम सम्बन्ध एकदमै राम्रो थियो। अनि पछि पछि बाबुलको नियत मैले बुझेअनुसार चाहिँ अब उसले काम गर्दै जाने क्रममा एक दुईवटा गीतहरू उसको चल्दै गयो, हिट हुँदै गयो। अगाडि नितुले उपरते लगाएको गुण सबै बिर्स्यो होइन, नयाँ नयाँ नानीहरू देख्दै जान थाल्यो। अनि नितुलाई कसरी पन्छ्याउने, आफूबाट टाढा, आफूबाट बाहेक कसरी गराउने भन्ने खालको उसको नियत हो खास कुरा। अनि उसले आफ्नो दिदीहरूलाई प्रयोग गर्यो नितुलाई टाढा बनाउनको लागि। अनि उसको दिदीहरूबाट एकदमै टर्चर दिने, एकदमै सुन्नै नसकिने खालको एकदमै अपशब्द गाली गलौजहरू नितुलाई कल गरेर भन्ने, म्यासेजहरू गर्ने गरे रे। एकदमै टर्चर पछिल्लो समयमा। अनि मलाई हल्का सेयर गर्थेँ, अब उसको पनि पसल मेरो पनि पार्लर भएको हुनाले त्योसँग धेरै टाइम स्पेन्ड गरेर हामी कुरा गर्न पाउँदैनथ्यौँ, चिया खाने बहानामा बोल्ने मात्रै हो। अनि कुरा सेयर गर्थेँ, अनि मैले हिँड्न मलाई कुरा गराइदिन भनिहाल्थेँ कि, अनि मलाई कुरा गराइदिन म कुरा गर्छु न भन्दाखेरि उसको बाउ मरेको छ, 1 वर्ष भएको छैन, बिचरा के टेन्सन दिनु, त्यस्तो खालको कुरा गर्थेँ। उसलाई उसकै माया मात्रै धेरै थियो नि त। अनि उसको पनि कुरा यस्तो भयो भन्दाखेरि मलाई भेटाइदिएन, म कुरा गर्छु नि, म छु त भन्दाखेरि उसले त्यही के बाउ मरेको चिन्ता छ उसलाई, त्यस्तो खालको कुरा गर्थे है। अब त्यो दिन पनि मेरो पसलमा, म पसल सफा गर्दै थिएँ, पसलमा आएँ, पुलिस बोलाउँछ अरे गिरीले, मलाई आइज भनेको छ, केही जानी केही भइहाल्यो भने तँलाई छुस्स मिसकल दिन्छु, आइस है भनेर भने।
अँ हुन्छ, कता के पर्छ म छु त भने। अनि निस्केर हालेँ। अनि अब कहिले के पाराले बोलेको हुन्छ नि त, त्यो हिसाबले सोचेँ। अनि निस्केर गएँ। त्यसपछि मेरो मनैले मानेन, घरिघरि एकपल्ट म्यासेज गरेँ। अनि के भएको तिमीहरूको, बाहिर यताउता गर्नभन्दा आज शनिबारको दिन यहाँ मेरो पसल वरिपरि कोही पनि छैन, अफिसहरू पनि बन्द छ, सेक्रेट हुन्छ, सेपरेट हुन्छ, हामी लक गरेर सिसा लक गरेर भित्र मिटिङ गरौँ, उहाँलाई चाहिँ यहीँ बोला, सुशीलाको अगाडि मुख देखाउने हिम्मत छ कि छैन उहाँको, बोला यहाँ आउनु सुशीलाकोमा भन, बोला म कुरा गर्छु भनेर पनि भने, म्यासेज गरेँ। म्यासेजको रिप्लाई आएन, कलहरू गरेँ केही पनि रिप्लाई रेस्पोन्स भएन, कल रिसिभ नै भएन। अनि उसले स्टोरी पनि राखेको रहेछ। त्यो दिन म मोबाइलमा बिजी हुन नपाएको कारणले गर्दाखेरि मैले केही पनि हेर्न पाइनँ कि। त्यो पनि मलाई खुल्दुली भएर फोन गर्दै गर्दाखेरि फोन लागेन। एकछिनपछि एकजना दाई आयो, त्यो कबाडीहरू लिएर हिँड्ने दाई आउनुभयो। अनि त्यो दाईलाई चाहिँ मैले मेरो भित्रबाट निस्केको कार्टुनहरू दाई लिएर जानु भनेर दिएँ। पल्लो गल्लीमा एउटा केटीले यस्तो गर्यो, एम्बुलेन्स आएर लग्यो भन्यो। अनि अब उसले फोन नउठाइदिने, त्यो दाईले साइड त्यतै बताइदिने भएको भएर म एकदमै आत्तिँदै म गएँ। जाँदाखेरि त्यहाँबाट निकालेर लगिसकेको थियो उनीहरूलाई। अनि प्रहरीहरू हुनुहुन्थ्यो, मलाई के के सोध्नुभयो, मलाई एकछिन त्यही अल्मल्याउनु भयो। अनि हस्पिटलमा पुग्दाखेरि पनि अब उसको त 24 घन्टाको टाइम हिरासतमा हुने रहेछ होइन। हस्पिटलमा उसलाई अलि हल्का फुल्का के के भएको थियो, उसको ट्रिटमेन्ट गरेर उसलाई लिएर गयो पुलिसले, हिरासतमा राख्यो। यदि ऊ राम्रो मान्छे हुन्थ्यो भने 24 घन्टाबाट हिरासतमा निस्केपछि ऊ नितुलाई भेट्न जानु पर्थ्यो, त्यो गरेन। नितुले उसलाई मैले नितुलाई भेट्दा त मैले नितु भनेर बोलाउनु पनि सकिनँ, त्यो हिसाबले नितुको आवाज मैले त सुनिनँ। अरू हाम्रो आफन्तहरू जाँदाखेरि चाहिँ बाबु बाबु पनि भनेको थियो अरे। अनि हामीले रिक्वेस्ट पनि गऱ्यौँ यहाँसम्म ल्याइदिनु भनेर, त्यो पुगेन। अनि उसको दाईसँग सँगै अर्को एउटा सङ्गीत सागर भन्ने मान्छे जानुहुन्थ्यो। अनि उहाँहरू गएर चाहिँ सबै जिम्मा हामीले लिन्छौँ, भाइको जिम्मे यो घटनाको जिम्मेवारी चाहिँ मैले लिन्छु, के पर्छ कसो पर्छ सबै म गर्छु भनेर दाई आउनुहुन्थ्यो होइन, बाबुलको दाई। अनि त्यो अनुसार त हामीले जे होस् उसलाई त बचाउन चाहन्थ्यौँ नि त, अब इन्डिया नै लान परे पनि लाने होइन, उनीहरूले भनेअनुसार हामीले पनि केही म्यानेज गर्थ्यौँ, उनीहरूले पनि सपोर्ट गर्छन् भन्ने पनि भयो। तर उनीहरूले गरेको एग्रिमेन्ट अनुसार केही पनि गरेनन् उनीहरू। अब आज बेलुका, आज दिउँसोतिर कुरा भएको, भोलि बिहानै डिसिजन दिनुपर्ने, उनीहरूले भोलि बेलुकासम्म हामीलाई केही पनि डिसिजन दिएको छैन कि। त्यसरी चाहिँ अब हामीले बचाउन पनि सकेनौँ। एकदमै मेरो बहिनी एकदमै, हामी एकदमै पीडित नै हौँ, मेरो बहिनीलाई अन्याय भएकै हो, त्यो अनुसारको कानुन बमोजिमको कारवाही हुनैपर्छ। त्यो मान्छे मात्रै नभएर त्यसको दिदीबहिनीहरू, त्यसले त एकदमै नितुलाई पन्छाउनको लागि आफ्नो दिदीबहिनी प्रयोग गर्यो। आफूले डाइरेक्ट चाहिँ उसले मैले तिमी मेरो हो, तिमी मेरै हुनपर्छ भनेर पछिल्लो समयमा डाइरेक्ट भन्न पनि सकेन, त मेरो होइनस् तँलाई मैले त्याग्छु भनेर पनि भन्न सकेन। किनकि एउटा दुइटा गीतबाट हिट भइसकेपछि जे होस् बाबुल गिरी भनेर चिनिएको थियो त्यो मान्छे, आफ्नो इमेज डाउन नहोस् भनेर नितुलाई अल्झाएको मात्रै हो उनले। मेरो बुझाइअनुसार चाहिँ आफू बच्नको लागि एकदमै नितुलाई अल्झाइरह्यो अल्झाइरह्यो अल्झाइरह्यो, नितुलाई सिद्ध्यायो, नितुलाई आफूलाई आवश्यक परेको बेलामा नितुलाई युज गर्यो, तर नितुलाई आफ्नो बनाउँछु भनेर पछिल्लो समयमा भनेन। अनि यो अवस्था आयो हाम्रो। अनि त्यसलाई चाहिँ एकदमै हजुरहरू होइन सबैले हामीलाई सपोर्ट गरिदिनु होला, हाम्रो न्यायको लागि तपाईँहरू लडिदिनुपर्छ, त्यही नै हो।